नेवारहरूको जात्रा त यति हुँदो रहेछ, अरू जात गएन नि त।
अरू जात भए सबै नाच्थ्यो, नेवारहरू
अन्त नि हेर्नु न है, एक त्यो जात्रा निकाल्दाखेरि के गाई पूजा निकाल्नु त यत्तिकै हुँदो रहेछ, उनीहरू मात्रै अलग्गै छुट्टिँदाखेरि के।
गोलाइ गरेर नाच्ने, गोलाइमा एकदम लग्न लाएर गोलाइमा के।
सुरुवात गर्ने क्रममा तपाईहरुको बीचमा आउने चाहना थियो, मेरो समयको चापले म आउन सकिनँ, तर पनि अन्तमा कम्तीमा तपाईहरुको प्रगति कस्तो रहेछ धेरै चासो चिन्ता थियो र त्यो हेर्नको लागि र तपाईहरुको समापन कार्यक्रममा तपाईहरुको निमन्त्रणालाई स्वीकारेर म यहाँ उपस्थित भएँ। निमन्त्रणा गर्नुभएकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु। सिकाइ आफैमा धेरै जटिल छ, महत्त्वपूर्ण छ र धेरै आकर्षक पनि छ। यो सुर ताल मिलाएर बाजा बजाउने कुरा यो आफैमा धेरै जटिल छ। यो जटिल कामको लागि तपाईहरु जसरी जागरुक हुनुभयो, तयार हुनुभयो र हामीलाई सिकाउने हाम्रो संस्थालाई अवसर दिनुभयो, त्यसको लागि पनि म पुरा धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। आजभन्दा 12 वर्ष अगाडि सायद नेपालमा महिलाहरूले पञ्चे बाजा बजाउने, नौमती बाजा बजाउने कसैले नै परिकल्पना गरेको थिएन र त्यो परिकल्पना एकाएक मेरो दिमागमा आयो र सायद तपाईहरुकै गाउँ बस्तीहरूमा जनयुद्धको क्रममा म खेलेको हुर्किएकै छोरी हुँ, चेली हुँ र गोर्खाली चेली नै हुँ। र यस बस्तीमा तपाईहरुले जुन चाहना राख्नुभयो, यो चाहना पुरा गर्न सक्ने हैसियतले मैले मेरो आफ्नो संस्थालाई विकास गर्न सकेँ। मलाई आफूलाई गौरव लागिरहेको छ। यहाँमा हामीले हाम्रो संस्थाको तर्फबाट हामीले प्रशिक्षक बनाएर पठाउन हामी सफल भयौँ र आज तपाईँकै अगाडि हुनुहुन्छ ज्ञानु बराम, तपाईँहरूकै यही बस्तीको यही उसको चेली हुनुहुन्छ। उहाँ प्रशिक्षक हुने अवस्थामा सायद उहाँले पनि परिकल्पना गर्नुभएको थिएन होला। आज 9वटै बाजा बजाएर जसरी तपाईहरूलाई जहाँ जति बेला आवश्यक पर्यो त्यहाँ उपलब्ध हुने घरायसीदेखि लिएर सामाजिक सबै परिवेश मिलाएर हिँड्न सफल हुनुभएको छ। म विशेष गरी ज्ञानु बरामलाई धन्यवाद दिन चाहन्छु। र उहाँहरू जस्तो दिदीबहिनीहरूले मलाई साथ नदिएको भए सायद मेरो परिकल्पना अधुरो रहन्थ्यो होला। आज देशैभरि स्थानीय तहमा, देशैभरि सङ्घसम्म हुँदै विदेशमासम्म यो महिलाहरूले पञ्चेबाजा बजाउने कुराको ठुलो आकर्षण बनेको छ। म त बाहुनको छोरी, यो त दलितको संस्कारभित्र पर्ने बाजा हो, तर मेरो आमा अहिले झन्डै 90 वर्ष पुगिसक्नुभयो। मेरो आमाले पनि सबै थोक त गरिस् छोरी, तर यो दमाईले बजाउने काम चाहिँ नगरिदिएको भए हुन्थ्यो भन्दै गर्दा जब 84मा मैले मेरो महिला बाजा टिम लिएर गएर बजाएँ, त्यो लौरो टेक्नु पर्ने आमा नाच्नुभयो, खुसी हुनुभयो, गौरव ठान्नुभयो र मलाई आशिष दिनुभयो, तेरो सपना पुरा होस्। मैले सोचेको थिइनँ यति हाई हाई हुन्छस् भनेर। आज मैले त्यो गौरव मेरो आमाले पनि मलाई आशिष दिएर यसको वृद्धि भएको छ भन्ने ठान्दछु। साँच्चै यो लोप हुन लागेको संस्कृतिलाई जगेर्ने गर्ने कुरा धेरै असिलो थियो। त्यसैले मैले अहिले 5वटा समा हाम्रो सफलता भएको छ भनेर संश्लेषण गरेको छु। पहिलो संस्कृति जो लोप हुन लागेको थियो त्यसलाई जगेर्ना गर्न सकेका छौँ। त्यसैले यो सांस्कृतिक रूपान्तरणको दृष्टिकोणले र संस्कृति जगेर्ना भएको हिसाबले, संस्कृतिको सम्वर्धन र प्रवर्धन भएको हिसाबले हामी सफल भएका छौँ। पहिलो त्यहाँनिर सफल छौँ। दोस्रो साँच्चै दिदीबहिनीहरू, गृहिणी दिदीबहिनीहरू जो अहिले तपाईँहरू पनि गृहिणी हुनुहुन्छ, सधैँ अलि अर्काको हात पसारेर, यो भन्दा नमिठो नमान्नुहोस् होइन, अलि अरूको कृपाले बाँच्नुपर्ने जुन स्थिति थियो, आज तपाईँहरूकै पोखरखले, तपाईँहरूको सिपले, तपाईँहरूकै एउटा चाहिँ जागरुकताले कम्तीमा दिनमा, मैले यहाँ दिदीबहिनीहरूको अगाडि उदाहरण दिन चाहन्छु, एक दिनमा 6700सम्म टिप्स बाहेक लिने त्यो अवसर महिलाहरूलाई मिलेको छ। नेपालका हर ठाउँमा, देश पूर्व मेची पश्चिम महाकाली हामी गएका छौँ, देश विदेश पनि हामी जाने मौका पाएका छौँ। त्यसैले म के भन्न चाहन्छु भने समृद्धिको हिसाबले अथवा सम्पत्तिको हिसाबले पनि हामी आत्मनिर्भर हुने त्यो अवस्थामा यो सिपबाट प्राप्त गरेका छौँ। दोस्रो सफलता हाम्रो त्यहाँनिर भएको छ। तेस्रो सफलता भनेको सामूहिकता।
बाजा बजाउँदा खुसी नहुने त कोही पनि हुँदैन, तर म आफै पनि केटकेटीदेखि नै कहीँ बाजा बज्ने बित्तिकै खुर्र हामी दौडेर जान्थ्यौँ हेर्नुहोस्। र त्यो बच्चाहरूलाई हैनदेखि बुढापाकाहरूसम्मलाई फुरुङ्ग बनाउने, रमाउने एउटा चाहिँ यो सङ्गीत होइन, एउटा चाहिँ को धुनको रूपमा चाहिँ बाजा हामीले सबैले बुझिराखेकै छौँ। र यो नेपाली समाजमा निकै लामो समयदेखि चलिआएको यो नौमती बाजा लोप हुने खतराहरू थियो। निश्चित समुदाय विशेषले मात्रै यसको चाहिँ यसले यो बजाउने हो भन्ने हुँदा र त्यो समुदायलाई जातीय विभेदकारी दृष्टिकोणले समाजले हेर्ने कारणले गर्दा यो बाजा बजाउने काम पनि विभेदकारी यो चाहिँ श्रमभित्र पर्छ भन्ने बुझाइ भइरह्यो। त्यसैले दमाई अथवा परिवार समुदायका मान्छेहरूले केही आम्दानी हुने भए पनि केही कुराहरूमा चाहिँ यसले एउटा त सधैँ बाजाको काम पनि नहुने, त्यसले चाहिँ रोजगारी कुरा पनि एउटै प्रकारको हुन गाह्रो हुने, अर्को चाहिँ अब विभेदकारी दृष्टिकोणको कारणले गर्दा परम्परागत पेसाप्रतिको आकर्षण घट्यो। र यो विभेदकारी दृष्टिकोण फरक कुरा हो र यो चाहिँ परम्परागत पेसा फरक हो, तर यो हामीले समाजले बुझाउन सकेनौँ। त्यो हुँदा यो लोप हुँदै गएको सन्दर्भमा भिन्न ढङ्गले त्यो बुझाउने प्रक्रिया हो जस्तो मलाई लाग्छ। त्यो सबैले अब लुगा सबैले सिदिएपछि अब परिवारहरूको पेसा त खोसियो होला नै, तर उहाँहरूलाई पनि अरू पेसा अपनाउन पनि बाटो खुला छँदैछ। सँगसँगै त्यो कारणले चाहिँ विभेदकारी दृष्टिकोण अन्त्य भयो जस्तो मलाई लाग्छ। त्यस्तै यो बाजाको कुराले पनि अब यो त सब परिवारले मात्रै बजाउँदैन भन्ने भएपछि अब भिन्न ढङ्गले परिवारहरूको परम्परागत सिपको हिसाबले उहाँहरूले पनि रक्षा गर्न चाहे पनि उहाँहरूलाई पनि छुट छँदैछ, सहयोग भइहाल्छ होइन। र यसले पनि एउटा सकारात्मक विभेदलाई नै सकारात्मक प्रकारको अवसरै दिएको जस्तो मलाई लाग्छ। गाउँपालिकाको सानो सहयोगले तपाईँले जुन प्रकारको मेहनत गर्नुभयो, म यो भवानी गुठी परिवारका सबै साथीहरूलाई म विशेष धन्यवाद पनि दिन चाहन्छु, दाजुभाइ दिदीबहिनीहरूलाई। र यो सिपलाई अब जगेर्ना गर्दै सार्वजनिक हितको निम्ति मात्रै होइन, यो आय आर्जनको निम्ति पनि यसलाई प्रयोग गर्न तपाईँले सक्नुहुन्छ। जुन व्यवहारिक प्रयोगको निम्ति चाहिँ एउटा प्रयत्न गर्नुभयो, यो चाहिँ उहाँप्रति म विशेष धन्यवाद पनि व्यक्त गर्न चाहन्छु र हामीले भेट हुने जुन मौका पनि भयो आज, म बिहान आउँछु भन्नु आउनु थाहा पनि थिएन है। अब तैपनि उहाँले चाहिँ अहिले धेरै कुराहरू राखिसक्नु पनि भएको छ। यो हामी अरू महिलाहरूको लागि पनि समाजमा सृजनशील ढङ्गले स्थापित हुने थुप्रै मौकाहरू हुन्छन्, त्यसको लागि मात्रै मेहनत आवश्यक छ, सङ्घर्ष आवश्यक छ भन्ने कुराको पनि चरितार्थ भयो। अब हामी सहकार्य गर्दै अगाडि बढ्नेछौँ र यो बाजालाई यसको स्तरोन्नति गर्नको निम्ति अर्को वर्ष पनि कोसिस गर्नुपर्छ भन्ने कुराहरू पनि मैले सुने। त्यो हो भने हामी सल्लाह पनि गरौँला। म चाहिँ।
ल हजुर, चिउरा कसलाई चाहियो भन्नु चाहिँ कतापट्टि हो चिउरा?